पृथ्वीनारायण शाहको मानसिकता चाहिँ एकतामा चाहिँ गर्यो, तर मलाई त्यस्तो एकता चाहिएन जुन एकताले मान्छेलाई मारेको होस्। खुन र रगत पसिनाले कसैले बगाएर कसैको इगो सेटिस्फाई गर्नको लागि, पुरुषार्थ सेटिस्फाई गर्नको लागि मैले यति चाहिँ जग्गा बनाएँ, यति मान्छेको मेरो वीरता फैलाएँ, यति इलाका बनाएर त्यस्तो इतिहास चाहिँदैन कि। र म डक्टर हो, मलाई त झनै चाहिँदैन। किन चाहिँ आज चाहिँ म कस्तो अवस्थामा म चित्तमा राख्छु भन्दा चाहिँ देश मात्रै होइन, विदेशले पनि सबै देशै विश्वभरि कोभिड खेप्यो। सबैले एउटा कुराको वेटिङ थियो कि भ्याक्सिन कहिले बन्छ भनेर, के फरक पर्छ र कुन देशले बनाएको छ अरे भनेर, कसले बनाएको छ भनेर होइन। तर बनाउन त सबैलाई इन्तजार थियो नि, त्यसको वेटिङ त सबै थियो नि। मैले बनाएको भ्याक्सिन त्यो फलानु देशमा नजाओस् भनेर कुनै डक्टरले सोध्छ, कुनै साइन्टिस्टले सोच्या हुन्छ र? त्यो दृष्टिकोणले सोच्नुपर्छ। आफ्नो इगो सेटिस्फाई गर्नको लागि, आफ्नो वीरता देखाउनको लागि कसैलाई मार्नु र कसैले आफ्नो इलाका बढाउनु त्यो कतै पनि राम्रो होइन त्यो।
Vyas Media Network.